राम नाम भजले।
देवी आफैले आफ्नो वासस्थानको रूपमा छान्नु भएको ठाउँ,
छिन्ताङ्गे भाषामा छिन्ताङ थेङ्गु माङमाङा छेन्दोगो अर्थात् छेन्मा भनेको छान्नु।
शहीदहरूले आफ्नो माटोको लागि आफ्नै बलि चढाएको ठाउँ र त्यो ठाउँ जहाँबाट सप्तकोशीको जन्म भएर आफ्नो अनन्त यात्रामा अगाडि बढ्दछ, जुन ठाउँ हो छिन्ताङ।
तेरा पूरन हो सब काम, भजले राम नाम सुख धाम, भजले राम नाम।
पूर्वी नेपालको धनकुटामा रहेको एउटा गाउँ जसले आफ्नो छुट्टै कथा बोकेको छ, इतिहास अँगालेको छ र त्यही ठाउँमा बस्ने मानिसहरूले फेरि आफ्नै अलग अलग कथा लुकाएर राखेका छन्, आफ्नो परम्परा र संस्कृति जोगाएर राखेका छन्।
अहिले चाहिँ म छिन्ताङमा छु। हिजो बेलुका साँझ पख चाहिँ म छिन्ताङमा आइपुगेको थिएँ। अहिले चाहिँ पुरै छिन्ताङमा चाहिँ तिहारको माहौल छ अनि आज लक्ष्मी पूजा पनि हो, गाई तिहार पनि हो हैन। अनि त्यही गाई तिहार विशेष चाहिँ आज यहाँ गाई जस गाई बस्तुको लागि चाहिँ दाना बनाउने चलन रहेको छ। त्यस अन्तर्गत चाहिँ जङ्गलबाट विभिन्न खालका घाँसहरू बटुलेर गाई बस्तुका लागि चाहिँ मिठो एकदम खानेकुरा बनाउने चलन छ। त्यही अन्तर्गत यहाँ भाइले उता दाना तयार पारिरहेको छ र यो बनाउनुको विशेष उद्देश्य भनेको चाहिँ वर्षायामको झरीले पुरै गाईबस्तुहरू बाहिर बाँधिन्छ, तिनीहरूलाई चाहिँ दुःख हुन्छ। त्यसको लागि चाहिँ आज यो तिहारको उपलक्ष्यमा चाहिँ तिहार विशेष चाहिँ उनीहरूलाई एकदम मिष्ठान्न, उनीहरूको लागि उनीहरूलाई मनपर्ने खानेकुराहरू रेडी गरेर चाहिँ यो मौकामा चाहिँ उनीहरूलाई खुवाउने गरिन्छ। र साथसाथै एउटा स्ट्याम्प जस्तो फर्सीको भिट्नोसँगै एउटा गोलो पारेर बुट्टा भरेर स्ट्याम्प जस्तो रेडी पारिन्छ र त्यस स्ट्याम्पले चाहिँ पछाडि गाईहरूको पिठ्यौँमा चाहिँ ढाप मार्ने चलन छ हैन। यसले चाहिँ अब एउटा छुट्टै यो संस्कार, एउटा इतिहास बोकी आएको छ हाम्रो क्षेत्रमा चाहिँ।
गोठो माई साहेब हाम्रो गौमाता। ल अब खुरमा पनि अघि तेल लगाइसकेको छु, यहाँ पनि कुट्नुपर्छ यसरी हो। हामी सोहङ गहन्छ सकल समन भन्छ। हामी अब सबै प्राणीहरूलाई समान ठान्छौँ।
रे द्रेन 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 तन देरे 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 ना तन तुम त दरे त दरे दानी दारे दानी तदारे दानी ओ दानी तोम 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 तन न न न न न द्रेन
त्यही गाउँ जहाँ इतिहासमा रगत मिसिएको छ, विक्रम सम्वत 2036 सालको हत्याकाण्ड, जहाँ 16 जना व्यक्तिहरूको नरसंहार गरिएको रगत र प्रतिशोधको कथा लुकेको छ।
ना दे दे तन दे।
शहीदभूमि छिन्ताङको पञ्चकन्या स्थित हाम्रो महान शहीदहरूको एउटा पार्क बनाइएको छ। यी महान शहीदहरू बनेको 2036 सालमा, 2036 सालभन्दा अगाडि पञ्चायती व्यवस्थाले गरेको दमन शोषण विरुद्धमा क्रान्ति गर्दाखेरि आफ्नो जीवन आहुति दिएर बलिदान प्राप्त गर्नुहुने हाम्रा 16 जना शहीदहरू हुनुहुन्छ यहाँ। यो सबै उहाँहरू चाहिँ पञ्चायती व्यवस्था विरुद्ध र उहाँ चाहिँ गणतन्त्रको पक्षमा लड्दा लड्दै शहादत प्राप्त गर्नुहुने हाम्रा शहीदहरू, महान शहीदहरू हुनुहुन्छ। यो करिब 2052 सालमा यो शहीद पार्क निर्माण गरिएको थियो र यो शहीद पार्क विशेष गरिकन यो छिन्ताङकै धेरै शहीदहरू, यो सबै शहीदहरू पहिलाको छिन्ताङ गाविसका शहीदहरू भएकोले गर्दाखेरि यहाँ हाम्रा शहीदहरूको पार्क बनाइएको हो। र यी शहीदहरू, महान शहीदहरूलाई हामी जहिले पनि कार्तिक 27 गतेदेखि 29 गतेसम्म हामी शहीद दिवस मनाउने गरिन्छ।
अहिले चाहिँ म यो पञ्चकन्याको हटिया बजारमा छु। यो चाहिँ प्रत्येक हप्ताको बुधबार बुधबार चाहिँ लाग्छ। त्यसमा चाहिँ अब विभिन्न खालका लोकलदेखि लिएर सबै खालका चाहिँ अब खानेकुरा, लत्ता कपडाहरू चाहिँ बेच्ने चलन छ। पहिल्यैदेखि यहाँ चाहिँ हटिया लाग्ने चलन छ होइन। अनि अब स्थानीय हाम्रो स्कुलमा पनि चाहिँ बुधबार चाहिँ साप्ताहिक बिदा हुने पहिल्यैदेखि चलन छ। यो लोकल गभर्मेन्ट अनुसार रुल्स छ होइन। यस्तो छ बजार पुरै। अहिले कति वर्ष पुग्नुभयो त बाजे?
म अहिले 80 वर्ष अब खान लागेँ।
80 वर्षको उमेरमा नि यस्तो व्यापार गरिराख्नु भएको रहेछ।
यस्तै हो, के अरे जिन्दगी यसो दिन फाल्ने यसो यसो गर्ने छ भनौँ न।
कहाँदेखि अनि ल्याउनुहुन्छ यत्रो सामानहरू छ?
म पहिले चाहिँ काठमाडौँबाट पनि ल्याएको थिएँ, अहिले धरान उताएपछि यसै म के अरे यसो बसी मेलो बसी मेलो गर्ने छ।
बसी बिहालो।
के गर्नु त हो, यहाँहरूको बाजेहरूसँग सँगसँगैको उमेर अब कति पुगिहाल्यो।
त्यही गाउँ जहाँ डाँडामाथिबाट हेर्दा हरिया पहाडका श्रृङ्खलाहरू अनि टाढा टाढा देखिने सेता हिम श्रृङ्खलाहरू आकाशलाई छुने दौडमा गर्वपूर्वक उभिरहेका छन्।
अहिले चाहिँ म शहीदभूमि गाउँपालिकाको सबैभन्दा अग्लो स्थानमा आइपुगेको छु। यो चाहिँ पातल डाँडा हो। यहाँबाट चाहिँ प्रकृतिको मनोरम दृश्यहरू चाहिँ अद्भुत देख्न सकिन्छ। यता सिधै हामीले अगाडि देख्यौँ भने उत्तरतर्फ चाहिँ मकालु हिमाल देख्न सक्छौँ र अन्य थुप्रै हिम श्रृङ्खलाहरू यहाँदेखि देख्न सकिन्छ। अनि यहाँदेखि देखिराखेको त्यो अलिअलि कराङ कुरुङ गरेर कोरिएका ती नक्सा जस्ता देखिने ठाउँ चाहिँ सप्तकोशी नदी हो। अब यहाँदेखि त्यस्तो देखिन्छ। अझै यो अलिकति बादलको त्यो झिसमिस झिसमिसले गर्दाखेरि चाहिँ राम्रो देखिरहेको छैन। अनि यहाँदेखि विभिन्न पूर्वाञ्चलको विभिन्न जिल्लाहरूलाई पनि हामीले देख्न सक्छौँ। यहाँदेखि देखिनलाई त 16वटा जिल्लाहरू देखिन्छ भनेर भनिन्छ, तर ठ्याक्कै मलाई पनि कुन कुन जिल्ला कहाँ कहाँ देखिन्छ भनेर चाहिँ ठ्याक्कै छुट्याउन सक्दिनँ म। तर यहाँदेखि देखिने दृश्यहरू चाहिँ एकदमै अद्भुत छ।
जहाँ सुनौला पहेँला रङका सुन्तलाहरूलाई हरिया पहाडले काखमा लिएर जीवन, मेहनत र प्रकृतिसँगको गहिरो सम्बन्धको कथा बोकिरहेका छन्। जहाँका बासिन्दाहरूले आफ्नै चाडपर्व, नृत्य, परम्परागत वेशभूषा मार्फत आफ्नो पहिचान जगेर्ना गरिरहेका छन्। जहाँ पापनी मेला गाउँको जीवनको आत्मा हो अनि जाल्पादेवी मन्दिर सांस्कृतिक धरोहर हो।
अहिले चाहिँ म छिन्ताङ स्थित जाल्पादेवी मन्दिरको प्राङ्गणमा छु। यो चाहिँ यहाँको एक ऐतिहासिक एवं धार्मिक आस्थाको केन्द्रबिन्दु हो। यो चाहिँ नेपालको पूर्वाञ्चल विकास क्षेत्र एवं पूर्वी नेपालको एक प्रख्यात धार्मिक स्थल हो। यो मन्दिर चाहिँ अरूभन्दा अलिकति बिछट्टै खालको छ क्या। अरू ठाउँमा हेर्दाखेरि चाहिँ अब यता सुनको गजुर, छाना अनि कति तले हुन्छ, तर यो मन्दिरको चाहिँ ठ्याक्कै छाना पनि छैन। अब यो मुख्य मन्दिर मात्रै नभएर वरिपरिका मन्दिरहरूको पनि जुन उठाइएको त्यहाँ मन्दिरहरू छ त्यसमा पनि छानो छैन। यस ठाउँमा तपाईँले नेचरलाई अझ नजिकिएर अनुभव गर्न सक्नुहुन्छ।
अब यसको विशेषता भनेको अब यसमा प्रत्येक दिन पूजा आराधना हुन्छ, बलि चढ्छ र के अरे आइतबार र सोमबार बाहेक यहाँ बलि चढ्दैन। देवीको पुजारी नाक्छौँ भन्नाले खुखाङ हो उहाँहरू, अनि खुखाङबाट यसले नाक्छौँ राईकोबाट चाहिँ पूजा आराधना हुन्छ। अब कहिलेदेखि उत्पत्ति भएको भन्ने खालको कुरा चाहिँ अब यसको लिखित चाहिँ कथन छैन। यसमा बुढापाका पहिलाका जुजुबाजाहरूले कथन गरे अनुसार यो चैनपुर होमबोङबाट ल्याइएको देवी भन्छ।
यो छिन्ताङ जाल्पा देवी, जल भनेको पानी अरे, पहिला बुढाङको छोरीहरू मध्येमा साइली छोरी यिनी हुन् भन्ने खालको कथन गर्छन्। त्यसमा पानीमा अल्पिएको हुनाले जाल्पा देवी भन्ने खालको नामाकरण गरिएको। तर खास चाहिँ हाम्रो छिन्ताङ एरियामा हुँदाखेरि छिन्ताङ देवी भनेपछि अहिले सबै ठाउँबाट छिन्ताङ देवी भन्ने खालको भनिरहेछन् र त्यही आधारले छिन्ताङ देवी भन्ने नै नाम चलिरहेको छ। त्यो पुजारी कालकै वंशा उहाँको पिता पुर्खा चाहिँ नुन लिन भोट जानुभएको थियो अरे। त्यहाँ तिन चारजना साथीभाइ मिलेर गएर चाहिँ नुन लिएर आउँदा आउँदा चैनपुर होमोमा बास बस्नु भएछ। बास बस्दाखेरि अनि त्यो व्यक्ति जुन अहिले नक्छौँ परिवारकै पुर्खा चाहिँ ले चाहिँ सपनामा हत्केलामा, दाहिने हत्केलामा अरे मानेको पातमा चिसो माटो, विपनामा पनि जस्तो तस्तै हरियोको हरियो, चिसोको चिसो गिलो माटो हत्केलामा देखा परेछ। सपनामा देखेको कुरा हत्केला विपनामा पनि त्यही देखा परेछ। अनि ती वरपर साथीहरूले बिउताएर, साथी हो मेरो त यो के हो, सपनामा यस्तो यस्तो देखेको, अहिले पनि जस्तो तस्तै छ, के हो, म अचम्म लाग्यो भनेर सोधेछन्, कुरा गरेछन् ती साथीभाइहरूलाई। अनि ती साथीहरूले चाहिँ होइन, तपाईँको हत्केलामा तपाईँले देख्नु भएको, तपाईँको हत्केलामा आएको चिसो अब कसरी फाल्ने, बरु लिएर जाउँ, लिएर जानुहोस् भनेर चाहिँ पोको पारेर त्यो आफ्नो ढाकाको साइडमा लिएर आउनुभएछ। नुन या त के के सामानहरू ल्याउनु भएको, प्रायः जसो नुन भन्ने खालको चलन थियो त्यतिखेर, भोटबाट ल्याउने चलन। अनि सामान झिकेछन् अनि परिवारलाई त्यो सामान ल्याएको परिवारलाई दिएपछि अनि त्यो जुन त्यो मानेको पातमा चिसो माटो चाहिँ झिकेर त्यो चुलाको माथि भार हुन्छ, भारमाथि राख्नु भएछ। त्यो उहाँले राख्नु भएपछि त्यसको एक दुई वर्ष पछि, यता एक दुई वर्ष भन्ने चलनको ऊ छन् कठन, अब कहाँसम्म ऊ हो, अब त्यसले गर्दाखेरि उहाँ अलिकति बिमारी जस्तो हुनुभयो अरे। अनि हुनुभएपछि अनि त्यतिखेर ओझा बिजुवा गाउँठाउँमा को छ अब त्यहाँ, अनि त्यतिखेर हेराउँदा कोराउँदा उहाँले भन्नुभयो अरे, तिमीले कहाँबाट के चिज ल्याएर आएको छौ भनेर भन्दाखेरि, होइन मैले कहाँ ल्याएको छु र, केही पनि ल्याएको छुइनँ भनेर भन्दाखेरि, होइन अझ पनि सम्झ, केही चिज लिएर आएको हुनुपर्छ भन्दाखेरि, अरू केही चिज ल्याएको छुइनँ, फल्ना फल्ना मान्छे साथीहरूसँग चाहिँ नुन लिन भोट गएको, अनि त्यसबाट फर्किँदाखेरि होमोमा बास बस्दाखेरि अनि त्यसपछि त्यो राति सपनामा मानेको पातमा गिलो माटो हत्केलामा देखा पर्यो। अनि त्यो चाहिँ विपनामा पनि जस्ता तस्तै हुँदाखेरि लिएर आएको, अब लिएर चाहिँ त्यो भारमाथि राखेको छु, त्यही हो, म त्यो हो भने मात्रै, अन्य त मैले चिज कुनै ल्याएको छुइनँ भनेपछि फेरि त्यो धामी ओझा बिजुवाले जोखना दोहोऱ्याएछन्, ल पक्कै तपाईँको यही हो भनेर भनेछन्। अब मैले ल्याइहालेँ, राखिहालेको छु, अब के गर्नुपर्ने त, अब त्यसैको असरले म बिमारी हुन्छु भने के गर्नुपर्छ, यसको उपाय के हो भनेर सोद्धाखेरि ती त्यतिखेरको ओझा बिजुवाले अब यो चिज चाहिँ तपाईँले अब उहाँको घर यता पुजारी यता पर्छ, अब यता देवीथान पश्चिम, अनि त्यतिखेर झोर थियो होला, अब खाली जग्गा अर्काको केही भए पनि खनजोत नगरेको बुट्यान जस्तो थियो अरे यो एरिया चाहिँ। अनि त्यहाँ लगेर तपाईँले चाहिँ त्यो अहिले मन्दिरभित्रको एउटा ठुलो रुख छ, अहिले कथन गर्छ, त्यो त्यही रुख अरे भन्छन् अब पहिला सुरुकै। अनि सानो थियो अरे बिरुवा, सिधा थियो अरे, के अरे सिधा रुखको बिरुवा थियो अरे। अनि त्यहाँ फेदमा राख्नुभयो अरे मानेको पात र हिलो माटो। अनि त्यसपछि तपाईँले दिनदिनै आएर धुपबत्ती गर्नु, धुपबत्ती गरेर नित्य कर्म गर्नु, बिहानै खाली पेटमा गएर चाहिँ धुपबत्ती गरेर आउनु, नुहाइधुवाइ गरेर आउनु भनेपछि त्यो बिजुवाले भनेपछि उहाँ त्यही क्रममा आउनुभयो अरे। अनि आएर त्यही त्यहाँ राख्नुभयो। अनि दिन प्रतिदिन त्यो हुँदा हुँदा उहाँ पनि अलिक सन्चो भए जस्तो भयो अरे त्यो ल्याउने मान्छे। अनि त्यसपछि हुँदा हुँदै त्यो फेदमा राखिएको के अरे मानेको पातबाटै दिनदिनै आउँदा आउँदै पानी उ गर्नु सोच थाल्यो अरे। त्यो अलिकति पानी बढ्दै चिसो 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 हुँदै आएपछि अहिले हामी यता कन्या मन्दिर र यता मूल मन्दिरको बिचमा एउटा धारो देख्नुभएको होला मान्छेले, त्यहाँ पानी आउँछ। पहिला चाहिँ त्यही रुखकै ऊबाट झरेको पानी अरे। अब केही महिनापछि चाहिँ त्यो मान्छेलाई कम्प दिन थाल्यो अरे। अब कम्प दिन थालेपछि वरपरको त्यतिखेर अब साथीभाइ वरपरको छरछिमेक समाज भेला भएर चाहिँ अनि सोध्नु थाल्यो अरे, के भएको, केले दुःख दिँदैछौ, के गर्नुपर्ने, अब यो मनुष्यले क्षमा देऊ, किन दुःख दिन्छौ यसरी बिमारी हुँदा हुँदै म चाहिँ देवी हुँ, अनि त्यसले गर्दाखेरि मलाई भोग दिनुपर्छ भनेर प्रकट भयो अरे, के अरे देवी बोल्नु थाल्नुभयो अरे त्यहाँ जुन उहाँ ल्याउने मान्छेबाट। अनि भोग दिने भन्दाखेरि अब केले भोग दिने त, म बुढाङको छोरी साइली बहिनी हुँ, म होम्बोङबाट ल्याइएको हुँ, म यहाँ चाहिँ अब जब मलाई के अरे बलि दिनेपछि हो भने चाहिँ सबै कुरा चाहिँ क्षमा छैरी हुन्छ। छिन्ताङ त्रिवेणी खोप भन्छ, छिन्ताङ एरियामा सबै यो आसपासमा सबै कुरा चाहिँ क्षमा छैरी हुन्छ, दुख बिमार निर्मूल हुन्छ, दुख बिमार हतपत हुँदैन। अब वर्षायाम झारी बदल पनि आइरहेको छ, खोलो पहिरो जाँदैन, मुसी बाढी पहिरो पनि जाँदैन भन्दै त्यो कथनले गर्दाखेरि अब केले भोग दिने त भन्दाखेरि अब मलाई चाहिँ पहिला सुरुमा चाहिँ नौसिङ्गेले मलाई भोग दिनु भन्छ। अब त्यतिखेर नौसिङ्गे भनेको के, अब त्यतिखेर बुढापाकाको भने त्यतिखेर गाउँठाउँमा थाहै थिएन अरे नौसिङ्गे भनेको। अब नौसिङ्गे नौवटा सिङले भोग दिनु, नौसिङ्गे वस्तुले भोग दिनु भनेपछि के हो त नौसिङ भन्दाखेरि कसैले छारछिमेकले भनेछन् अब नौसिङ भनेको त यो भालेको ऊ छ नि माथि शिरमा, त्यसलाई भन्दो रहेछ नौसिङ्गे। अनि त्यो खोजी एकजनाले भने अरे ए नौसिङ्गे भाले, नौसिङ्गे भाले के के भन्छन्, फलाना ठाउँमा देखेको छु भनेर कथन गरेपछि अब त्यो ल्याएर चाहिँ के अरे बोकिदिनु थाल्नु भयो अरे। अनि त्यसपछि अब त्यो बोक्नु थाल्यो अरे नि, म सुँगुर बाहेक बोका भाले, बोका भाले, राँगो, पञ्चवली सबै म भोग खान्छु, मलाई हाँस अन्डा भनेर चाहिँ परेवा सबै भोग खान्छु, मलाई चाहिँ दिनदिनै भोग दिनु। त्यो दिएको खण्डमा अब यो गाउँमा चाहिँ सुख सुविधा हुन्छ, दुख बिमार हुँदैन भन्ने खालको वचन भयो अरे।
धन धनकुटा जिल्लामा रहेको शहीद भूमि गाउँपालिकामा पर्ने करिब 1200 मिटर उचाइमा रहेको यो एक पहाडी गाउँ हो। पहाडी भेगका कारणले गर्दा बाटोहरूमा चुनौतीहरू भने नआएका होइनन्। हामी काठमाडौँ, इटहरी, धरानको कोलाहलपूर्ण वातावरणलाई छिचोल्दै पहाडको श्रृङ्खलाहरूलाई पार गर्दै यस सहरभन्दा टाढाको मौलिक पहाडी गाउँ छिन्ताङमा प्रवेश गर्दछौँ। ढुङ्गा र माटोको गारो अनि जस्ताले छाइएका घरहरू र आँगनको फुलबारीमा फुलेका रङ्गी बिरङ्गी फुलहरू यस गाउँको मौलिकता हो। छिन्ताङको बिहान घामसँगै सुरु हुन्छ। गाउँलेहरू उठ्छन्, खेतबारीतर्फ आफ्ना पाइलाहरू अगाडि बढाउँछन्। गाई भैँसीहरूसँगै दिनको सुरुवात हुन्छ। खेतबारीमा सुन्तलाका बोटहरू र बाली नालीहरू र सुन्तलाको पहेँलो सुनौलो रङले चम्किरहेका हुन्छन्।
सुन्तला बगानमा छु। अब अहिले पुरै पाकी चाहिँ नसकेको अवस्था रहेछ सुन्तला हैन। पछि चाहिँ पुरै यो पहेँलै सुन्तलाको यो सुन्तला कलरले चाहिँ पुरै पहेँलै हुन्छ। अहिले चाहिँ अब हरियो हरियो छ त कति चाहिँ अलिअलि पाक्न सुरु गरिरहेको छ भर्खरै भर्खरै मात्रै यस्तो छ। हजुर पछि चाहिँ अहिले सासानै भयो भने पछि चाहिँ एकदम मिठो बबाल खालकै टेस्ट आउँछ। छिन्ताङको फोकुको सुन्तला भनेपछि पूर्वमा चाहिँ फेमस हो, एकदम बबालै हो यो हाम्रो ठाउँको सुन्तला।
साँझ पख यस गाउँको धार्मिक स्थल जाल्पादेवी मन्दिर साँझ पख मात्रै खुल्ने भएको कारणले गर्दाखेरि हामी दर्शनको लागि जाल्पादेवी मन्दिरतर्फ प्रस्थान गर्छौँ।
अब यहाँ चाहिँ छिन्ताङ माथि होम्बोङबाट ल्याइएको देवी भनेर भनेको हुनाले माथि 10-8 बजीदेखि पूजा सुरु हुन्छ अरे बिहान, अनि 11 बजेमा सकिन्छ अरे, त्यहाँ अन्तिम हुन्छ अरे। अनि त्यहाँ लगतै उताको नसकुन्जेल यता पूजा गर्नु नहुने, त्यसपछि उता सकेपछि मात्रै भन्ने खालको कुरा कथनले अब बेलुका नै हुनु कारण चाहिँ पहिलाको चाहिँ पहिला हिँडेर आउने, अब यातायातको बाटो थिएन, यातायातको सुविधा थिएन, अब त्यसले गर्दाखेरि पनि टाढाको कहिले आउने जाने हुँदाखेरि बेलुका त्यही 3-4 बजे आउने जाने क्रम हुँदाखेरि अहिले त्यो तरिकाले 3-4 बजे बेलुका साँझ बेलुका चाहिँ पूजा गर्ने चलन भइरहेको छ। अब छोरी चेलीले प्रत्यक्ष भित्र गएर दर्शन गर्न नपाउने भन्ने खालको एउटा भनाइ छ। अब त्यो भनाइलाई अलिकति पहिलाको कथन अनुसार अब वास्तविक सत्यता त कहाँसम्म छ, तर पनि कथन अनुसार बुढाङको छोरी जब अब यो सत्ययुगको सुरुवातमा चाहिँ कलियुगको सुरुवात र सत्ययुगको अन्तिमतिर चाहिँ बुढाङको छोरीहरूलाई चाहिँ सबै कुरा चाहिँ बिहादान गर्नलाई चाहिँ साइली बहिनी चाहिँ अब अलिकति साइली बहिनी उतातिर बिहादान नगरिकन अवस्थामै जलमा अल्पाइदियो अरे बुढाङले, उसको बाउले। अनि बुढाङ अल्पाइदिएपछि पछाडि देवी उत्रिएपछि अब म चाहिँ यो तरिकाको भएर चाहिँ पानीमा अल्पिएँ। अनि मेरो साथी सङ्गीले चाहिँ भर्सक मलाई चाहिँ दर्शन बाहिरबाटै दर्शन होस्, भित्र प्रत्यक्ष रूपमा चाहिँ मलाई दर्शन गर्न नगरोस् भन्ने खालको एउटा भनाइले गर्दाखेरि अब छिछि फोहोर हुन्छ या त के कस्तो हुन्छ भनेर बाहिरबाटै भित्र प्रवेश गर्न नदिएको भन्ने खालको कुरा। र त्यसै कारणले महिला दिदीबहिनीहरूलाई बाहिर मूल गेटमै एउटा देउराली भन्ने खालको महिलालाई दर्शन गर्ने ठाउँ पनि राखिएको छ। उहाँले अहिलेसम्म त्यहीँबाट सबै कुरा दर्शन गरेर फर्किनुहुन्छ। 11 वर्षदेखि माथि उकालो, 10-11 वर्षदेखि माथिको उकालोको दिदीबहिनी छोरीचेलीहरूले भित्र प्रवेश गर्न नहुने।
यहाँ भएको विद्यालयले आधारभूत शिक्षा प्रदान गरी बालबालिकाको भविष्य उज्जवल बनाउने प्रयास गरिरहेको छ।
अहिले चाहिँ म साम्बु गाउँमा भएको श्री छिन्ताङ हायर सेकेन्डरी स्कुलमा छु। अनि जुन स्कुलमा चाहिँ पहिला मैले पनि पढेका थिएँ, अनि त्यो समय र अहिलेको समयमा चाहिँ धेरै डिफ्रेन्सहरू मैले देख्न सकिराखेको छु।
अलि तलपट्टि बेसीबाट हेर्दा उत्तरबाट बगेर आएको अरुण कोशी, दक्षिण पश्चिमबाट बगेर आएको तमर र उत्तर पश्चिमबाट बगेर आएको दुधकोशीको सङ्गम स्थल त्रिवेणी, जहाँबाट सप्तकोशीको यात्रा सुरु हुन्छ।
अहिले चाहिँ म त्रिवेणी घाटमा छु र यो ठाउँको मुख्य विशेषता भनेको चाहिँ यहाँदेखि चाहिँ सप्तकोशी नदीको जन्म हुन्छ र यो चाहिँ धनकुटा, उता भोजपुर, खोटाङ, सुनसरी र उदयपुर जिल्लाको सिमानामा पनि पर्छ। अनि अहिले म फिलहाल उभिएको ठाउँ चाहिँ धनकुटा जिल्ला हो। अनि यताबाट बगेर आएको तमर नदी हो र उताबाट चाहिँ अलरेडी अरुण र दुधकोशी चाहिँ मिसिएर आइसकेको छ। अनि ठ्याक्कै यो जुन अगाडि देखिराखेको छ, यो अगाडि देखिराखेको भाग चाहिँ हाम्रो सप्तकोशीको उद्गम स्थल हो। अब यहाँदेखि चाहिँ सप्तकोशी नदीको जन्म हुन्छ। जति अब यहाँदेखि पर्खेर गयो त्यो चाहिँ सप्तकोशी नदीको नदी हो। अनि परकोशी ब्यारेज अगाडि भेटिन्छ, अब त्यहाँदेखि इन्डिया पार हुन्छ, गङ्गा कता कता मिसिन्छ अरे यो चाहिँ। तर यहाँदेखि चाहिँ सप्तकोशी नदीको जन्म हुन्छ र म अहिले त्यही स्थानमा छु।
छिन्ताङको सौहार्दपूर्ण वातावरणमा यसरी नै यहाँका बासिन्दाहरू आफ्नो जीवनशैली बिताइरहेका छन्। मेहनत र पसिनाले भोलिका कथाहरू लेखिरहेका छन्, परम्परा र इतिहासलाई जोगाइरहेका छन्। तपाईहरूको मेहनत, प्रेम र संस्कृतिले हामीलाई सधैँ प्रेरणा दिइरहनेछ।